दक्षिण कोरिया जाने 7वटा उपायहरू लिएर म उपस्थित भएको छु साथीहरू आजको यो भिडियोमा। दक्षिण कोरिया वैदेशिक रोजगारको लागि एकदम गतिलो गन्तव्य स्थान, अलिकति धेरै पैसा कमाउन सक्ने ठाउँ। त्यस कारणले गर्दा हजारौँ युवाहरू यति बेला कोरियन भाषा अध्ययनका लागि लालायित छन्। हजारौँ युवाहरू कोरिया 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 भनेर रात दिन कोरियन भाषा पढिरहेका छन्। साथीहरू, अन्य धेरै उपायहरू छन्। यी उपायहरूबारे म आजको यो भिडियोमा बोल्नेछु। नम्बर 1, कोरिया जानका लागि एउटा पहिलो भरपर्दो र राम्रो उपाय भनेको E9 visa, employment visa साथीहरू, जुन चाहिँ 4 वर्षको हुनेछ। त्यसै गरी तपाईहरुले 10 महिना चाहिँ फेरि एक्सटेन्ड गर्न सक्नुहुन्छ। 4 वर्ष 10 महिनाको एउटा करार अवधि हुन्छ इम्प्लोइमेन्ट भिसामा। यसको लागि कसरी जाने आगामी भिडियोमा व्याख्या गर्नेछु साथीहरू। यो च्यानल प्रवासी नेपालीहरूकै लागि बनाइएको युट्युब च्यानल हो। सब्स्क्राइब गर्नुभयो कि भएन? गर्नुभएको छैन भने अहिले गर्नुहोला, कुनै पैसा लाग्दैन। नम्बर 2, स्टुडेन्ट भिसा। यदि तपाईँ दक्षिण कोरियामा गएर कुनै पनि विषयमा अध्ययन गर्न सक्नुहुन्छ भने काठमाडौँको कुनै कन्सल्टेन्सीमा कन्ट्याक्ट गर्नुहोस् र तपाईँ स्टुडेन्ट भिसामा जान सक्नुहुन्छ साथीहरू। स्टुडेन्ट भिसा अब कस्तो युनिभर्सिटीमा जाने, लागत कति लाग्छ, काम गर्न पाइन्छ कि पाइँदैन, यो विभिन्न विषयहरूमा पनि म आगामी भिडियोमा जानकारी गराउनेछु साथीहरू। नम्बर 3, टुरिस्ट भिसामा जान सक्नुहुन्छ साथीहरू। तर एउटा कुरा, नेपालबाट डाइरेक्ट टुरिस्ट भिसामा जानको लागि अलिकति कठिन हुन्छ। यदि तपाईँको पासपोर्ट स्ट्रङ छ भने त तपाईँलाई कसैले रोक्न सक्दैन, नत्र तपाईँको पासपोर्ट यदि तपाईँ पहिलोचोटि एकैचोटि चाहिँ दक्षिण कोरिया टुरिस्ट भिसामा जान्छु भन्दाखेरि अलिकति गाह्रो हुन्छ साथीहरू। तपाईँको प्रोफाइल म्याच नहुन सक्छ। यसका लागि विभिन्न किसिमका डकुमेन्टेसनहरू पनि तपाईँले पुरा गर्न सक्नु पर्नेछ। यसका लागि म छुट्टै भिडियो बनाउनेछु साथीहरू। तैपनि यदि तपाईँको पासपोर्ट स्ट्रङ छ, तपाईँ यहाँभन्दा अगाडि विभिन्न देशमा गइसक्नु भएको छ, तपाईँ घुम्नुहुन्छ र तपाईँको ब्याङ्क ब्यालेन्स ठिक छ र तपाईँ के कामका लागि जाँदै हुनुहुन्छ त्यो स्पष्ट तपाईँसँग एउटा भिजन छ भने you can process for tourist visa also. त्यसै गरी अर्को भिसा छ साथीहरू, स्पोर्ट्स भिसा। यदि तपाईँ नेपालको कुनै खेलाडी हुनुहुन्छ, फुटबल, भलिबल, ब्याडमिन्टन, वाटएभर, र दक्षिण कोरियामा गएर त्यो देखाउन चाहनुहुन्छ भनेदेखि तपाईँ स्पोर्ट्स भिसामा पनि जान सक्नुहुन्छ साथीहरू। यसका लागि तपाईहरूले चाहिँ दूतावासमा गएर सम्पर्क गर्नुपर्ने हुन्छ साथीहरू। यो स्पोर्ट्स भिसा तपाईँको अलिकति पासपोर्टसँग पनि म्याच खान्छ साथीहरू। यदि पासपोर्ट स्ट्रङ छ, तपाईँ अन्य देशमा गएर खेलिसक्नु भएको छ भने तपाईहरूलाई 1 महिना, 2 महिना, 3 महिनाकोसम्म पनि भिसा लगाइदिन सक्छ। नत्र स्ट्रङ छैन भनेदेखि तपाईँको 7 दिन, 15 दिन, 1 महिना पनि हुन्छ साथीहरू। त्यसै गरी अर्को छ सेलिब्रिटी भिसामा तपाईँहरू कोरिया जान सक्नुहुन्छ। सेलिब्रिटी भिसा भनेको यदि तपाईँ कलाकार हुनुहुन्छ, तपाईँलाई नाच्न गाउन आउँछ, तपाईँहरू अलिकति ख्यातिप्राप्त कलाकार हुनुहुन्छ भने पनि you can go to South Korea है। यसको लागि तपाईँलाई 7 दिनको पनि हुन सक्छ, 3 दिनको पनि हुनसक्छ, 1 महिनाको पनि हुनसक्छ साथीहरू। यसमा चाहिँ तपाईँको पासपोर्ट कतिको स्ट्रङ छ, तपाईँको प्रोफाइल कतिको स्ट्रङ छ, तपाईँको भिजन कतिको स्ट्रङ छ भन्ने कुरा चाहिँ इमिग्रेसनले हेर्छ साथीहरू। अर्को छ बिजनेस भिसा। बिजनेस भिसा यसलाई जुन D6 भनिन्छ, D6 category अन्तर्गत पर्दछ। यदि तपाईँसँग लगानी गर्ने पैसा छ र दक्षिण कोरियामा गएर बिजनेस गर्न चाहनुहुन्छ भने यो भिसामा एप्लाई गर्न सक्नुहुन्छ साथीहरू। तपाईँ चाहिँ भिजिट भिसामै जानुपर्छ पहिला, त्यहाँ गएर भिजिट भिसालाई बिजनेस भिसामा एप्लाई गर्नुपर्छ साथीहरू। यसको लागि प्रक्रियाहरू के के छन् म आगामी भिडियोमा सबै व्याख्या गर्नेछु साथीहरू। दक्षिण कोरियाको विषयहरूमा चाहिँ धेरैभन्दा धेरै जानकारी दिने मेरो उद्देश्य रहनेछ। अर्को अप्सन म्यारेज भिसा। तपाईँको श्रीमान अथवा तपाईँको श्रीमती यदि नेपाल र कोरिया बीच तपाईँको विवाह भएको छ भने तपाईँ चाहिँ म्यारेज भिसामा जान सक्नुहुन्छ। 6 महिनाको भ्यालिड हुनेछ साथीहरू। 18 इयर्स यदि तपाईँको कम्प्लिट भएको छ र तपाईँको श्रीमान या श्रीमती दक्षिण कोरियामा हुनुहुन्छ भनेदेखि तपाईँ 6 महिनाको लागि चाहिँ जान सक्नुहुन्छ साथीहरू। त्यसपछि त्यहाँबाट तपाईँले एक्सटेन्ड गर्न पनि सक्नुहुन्छ।
साथीहरू, कोरिया जाने यिनै सातवटा उपायहरू हुन्। यो सातवटा